मुख्यमन्त्रीले पहिरोको चपेटमा परेर ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गरे। नमस्कार, म एरन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले मङ्गन जिल्लाको लाचेन अन्तर्गत छातेन स्थित सैन्य शिविरमा पहिरोको चपेटमा परेर भारतीय सेनाका जवानहरूले ज्यान गुमाएको घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पहिरोको चपेटमा परेर हवलदार लखन्दर सिंह, लान्स नायक मुनिस ठाकुर र पोटर अभिषेक लखडा बलिदान भएका छन्। मुख्यमन्त्रीले दिवंगत जवानहरूका परिवारप्रति हार्दिक संवेदना व्यक्त गरेका छन्। उनले घाइते जवानहरूको शीघ्र स्वास्थ्य र कठोर परिस्थितिमा खटिएका उद्धार टोलीलाई शक्ति मिलोस् भनी प्रार्थना पनि गरेका छन्। मुख्यमन्त्रीले यो त्रासदी गम्भीर मौसमको परिणाम हो, जसले प्राकृतिक प्रकोपहरू हाम्रो नियन्त्रणभन्दा बाहिर छन् भन्ने कुराको स्पष्ट सम्झना गराउँछ भनी बताएका छन्। उनले सबैलाई यस समयमा यात्रा नगर्न र सुरक्षालाई प्राथमिकता दिन आग्रह गरेका छन्। उल्लेखनीय छ, मङ्गन जिल्लाको छातेन स्थित सैन्य शिविर आइतबार राति पहिरोको चपेटमा पर्यो। पहिरोका कारण सेनाका 3 जवान बलिदान भएका छन् भने 4 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। घटनास्थलमा अझै पनि 6 जना बेपत्ता बनेका छन् भने खोज एवं उद्धार कार्य जारी रहेको छ। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।